Good morning students. आज हामी कुरा गर्दैछौँ एक्सक्रिटोरी सिस्टम्स, उत्सर्जन प्रणाली। शरीरलाई काम नलाग्ने विकारयुक्त वस्तुहरू विभिन्न प्रणाली तथा अङ्गहरू हुँदै शरीर बाहिर फ्याँक्ने प्रक्रियालाई एक्सक्रिटोरी सिस्टम वा निष्कासन प्रणाली भनिन्छ। यस्ता निष्कासन गर्ने अङ्ग अथवा एक्सक्रिटोरी अर्गान्स र तिनका कार्यहरू यस प्रकार छन्, जसमा पहिलो छ लङ्स अथवा फोक्सो। फोक्सोले श्वास प्रश्वास प्रक्रियाद्वारा शरीरभित्र उत्पन्न हुने कार्बन डाइअक्साइड CO2 तथा नाइट्रोजन ग्यासलाई शरीर बाहिर फ्याँक्ने काम गर्दछ। त्यसैगरी अर्को छ स्किन, छाला। छालाले हाम्रो शरीरमा बढी भएको पानी, लवण तथा अन्य पदार्थहरू पसिनाको रूपमा शरीर बाहिर फाल्ने गर्दछ। यस्तो कार्य छालामा भएका ससाना प्वालहरूबाट सम्पन्न हुने गर्दछ। अर्को छ लिभर, कलेजो। यसले पित्त वा बाइल उत्पादन गर्दछ र चिल्लो पदार्थलाई पचाउने कार्य गर्दछ। शरीरको विभिन्न भागबाट आएका हानिकारक चिजहरू जस्तै urea, uric acid, bile pigment आदिलाई पित्तको रूपमा निष्कासन गर्दछ। त्यसपछि अर्को छ लार्ज इन्टेस्टाइन, जसलाई ठुलो आन्द्रा भनिन्छ। मानव शरीरमा नपचेका वा काम नलाग्ने खाद्य पदार्थहरूलाई दिशाको रूपमा ठुलो आन्द्राको अन्तिम भाग रेक्टम हुँदै एनसबाट उत्सर्जित हुन्छ। त्यसैगरी अर्को छ किडनी, मृगौला। मानव शरीरमा रहेको अतिरिक्त पानी र रगतमा रहेको हानिकारक ग्यास एवं रासायनिक वस्तुहरूलाई पिसाब वा युरिनको रूपमा शरीरबाट बाहिर उत्सर्जन गर्नको लागि मद्दत पुर्याउने कार्य मृगौलाले गर्दछ। मृगौलालाई मास्टर केमिस्ट अफ बडी पनि भनिन्छ। अब हामी कुरा गरौँ फङ्सन अफ एक्सक्रिटोरी सिस्टम, उत्सर्जन प्रणालीका कार्यहरू। शरीरभित्र उत्पन्न हुने कार्बन डाइअक्साइड CO2 तथा अन्य ग्यासलाई फोक्सोद्वारा बाहिर निकाल्नु। त्यसैगरी हाम्रो शरीरमा बढी भएको पानी, लवण तथा अन्य हानिकारक पदार्थहरू पसिनाको रूपमा छालाद्वारा बाहिर निकाल्नु, पित्तको निष्कासन गराउनु। त्यसैगरी पाचन प्रक्रिया पश्चात ठुलो आन्द्रामा पुगेका ठोस विकारयुक्त स्टुललाई मलद्वारद्वारा शरीर बाहिर उत्सर्जन गर्नु। त्यसैगरी रगतलाई छानेर रगतमा भएका विकारयुक्त वस्तुहरूलाई एवं रगतमा बढी रहेको पानीको मात्रालाई पिसाबको रूपमा शरीरबाट मूत्र प्रणालीद्वारा उत्सर्जन गर्नु। त्यसैगरी विभिन्न माध्यमद्वारा शरीरमा प्रवेश गरेका रोगका कीटाणुहरूलाई दिशासँगै शरीरबाट बाहिर उत्सर्जन गर्नु आदि। यस भिडियो हेरेर कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।